विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा स्वागत छ। अब हामी भाषिक संरचना र वर्ण विन्यास अन्तर्गतका अभ्यासहरूमा प्रवेश गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, क नम्बर प्रश्नलाई हेर्नुहोस् त। यहाँनिर दिएको वाक्यमा प्रयोग भएका क्रियापद पहिचान गर्नुहोस् भनेर भनिएको छ। भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लै कक्षामा क्रियापद वा क्रियाका बारेमा अध्ययन गरिसकेका छौँ। हामीले वाक्य टुङ्ग्याउन आउने शब्दलाई क्रियापद भनिन्छ भनेर भनेका थियौँ। यस प्रश्नमा भने हामीलाई काल र पक्षसँग सम्बन्धित भएर अभ्यासहरू दिन खोजिएको छ, जहाँ हामीलाई वर्तमान काल, भूतकाल र भविष्यतकाल गरी तीनवटा काल हुन्छन्। यस विषयसँग सम्बन्धित भएर यहाँनिर अभ्यासहरू दिइएका छन्। सर्वप्रथम हामीले क्रियापदलाई पहिचान गर्नुपर्नेछ र कुन समयलाई बुझाउँछ भनेर हामीले यहाँबाट थाहा पाउनुपर्ने हुन्छ। जस्तै क नम्बर हेरौँ त भाइ बहिनीहरू, म वनभोज गएँ, मैले साथीहरूसँग रमाइलो गरेँ, म पनि नाचगानमा सहभागी भएँ, म साँझ 6 बजे घर फर्केँ। यी सबै बितेका समयलाई बुझाउने क्रियापदहरू भएका वाक्यहरू हुन्। अर्थात् यी सबैले बितेका समयलाई बुझाउँछन् र यहाँ वाक्य टुङ्ग्याउन आएका शब्दहरू जस्तै गएँ, गरेँ, भएँ, फर्के, यी सबै बितेको समय बुझाउने क्रियापदहरू हुन्। यसरी भाइ बहिनीहरू, यी क नम्बरमा भएका क्रियापदहरूले बितेको समयलाई बताइरहेका छन्। यसरी बितेको समयलाई बुझाउने काललाई हामी भूतकाल भनेर भन्छौँ। यसरी काल भनेको समय हो। तीनवटा समयलाई हाम्रा व्याकरणिक कोटीहरूले बुझाउने गर्दछन्, भूतकाल, वर्तमानकाल र भविष्यतकाल। यहाँ भएका सबै घटनाहरू बितेका समयमा भएकाले गर्दा बितेको समयलाई बताउने काललाई हामी भूतकाल भनेर भन्छौँ। त्यसैगरी ख नम्बरमा हेरौँ, ऊ छुट्टीको दिन घरमै बस्छ, ऊ गृह कार्य गर्छ, ऊ केही समय भाइ बहिनीहरूसँग खेल्छ, ऊ आमा बुबालाई घरको काममा सघाउँछ। यी सबै कुराहरूले वर्तमान समय, अहिलेको समयलाई बुझाइरहेका छन्। यसरी यहाँ आएका बस्छ, गर्छ, खेल्छ, सघाउँछ जस्ता यी क्रियापदहरूले वर्तमान समयलाई बुझाइरहेका छन्, हालको समयलाई बुझाइरहेका छन्। त यसलाई हामी वर्तमान समयलाई बुझाउँछ भने यसलाई हामी वर्तमान काल भनेर भन्ने गर्दछौँ। त्यसै गरी अब हामी ग नम्बर हेरौँ, तिमीहरू बजार जानेछौ, तिमीहरू बजारमा सामान किन्नेछौ, तिमीहरू सामान झोलामा राख्नेछौ, तिमीहरू सामान लिएर घर फर्कनेछौ। यहाँ भएका जानेछौ, किन्नेछौ, राख्नेछौ, फर्कनेछौ, यी सबै आउने समयलाई बुझाउने व्याकरणिक कोटीलाई बुझाउने चाहिँ क्रियापदहरू हुन्। त विद्यार्थी भाइ बहिनीहरू, यस्ता जानेछौ, किन्नेछौ, राख्नेछौ, फर्कनेछौ जस्ता यी क्रियापदहरू चाहिँ आउने समयलाई बुझाउने, अर्थात् आउने समयलाई हामी भविष्यतकाल भनेर भन्दछौँ। यसरी काल वा समय तीन प्रकारको हुने गर्दछ, भूतकाल, वर्तमानकाल र भविष्यतकाल। यसरी यहाँ भएका क्रियापदहरू हामीले पहिचान गर्यौँ, गएँ, गरेँ, भएँ, फर्केँ, यी सबै भूतकालीन क्रियापदहरू हुन्। बस्छ, गर्छ, खेल्छ, सघाउँछ, यी सबै वर्तमानकालीन क्रियापदहरू हुन्। जानेछौ, किन्नेछौ, राख्नेछौ, फर्कनेछौ, यी सबै भविष्यतकालीन क्रियापदहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी काल र पक्षलाई अलि विस्तारपूर्वक अध्ययन गरौँ है त। यसरी समयलाई बुझाउने व्याकरणिक कोटीलाई काल भनेर भनिन्छ। नेपाली भाषा व्याकरण अनुसार तीनवटा समयलाई हाम्रा व्याकरणले बुझाउने गर्दछन्। वर्तमान अवस्था, यतिखेरको अवस्थालाई हामीले वर्तमान काल भनेर भन्दछौँ। जो कुरा बितेर गइसक्यो, बितिसकेको छ, त्यसलाई हामी भूतकाल भनेर भन्दछौँ र आउने समयलाई हामी भविष्यतकाल भनेर भन्ने गर्दछौँ। यसरी कालभित्र पनि त्यो समयलाई बुझाउने, सूक्ष्म समयलाई पनि बुझाउने थप व्याकरणिक कोटीहरू हुन्छन्, उपकोटीहरू हुन्छन्। त्यसलाई हामी पक्ष भन्छौँ। जस्तो कि वर्तमान कालमा तीनवटा उपकोटि रहेको छ, जस्तै अपूर्ण वर्तमान, पूर्ण वर्तमान र सामान्य वर्तमान। यसैलाई हामी सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमानलाई वर्तमान कालका विभिन्न पक्षहरू, तीनवटा पक्षहरू सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष पनि भन्न सक्छौँ। भाइ बहिनीहरू, सामान्य वर्तमानभित्र कुनै पनि कुरा वर्तमान समयमा सामान्य तरिकाले भएको छ भन्ने कुरालाई बुझाउने गर्दछ। यसमा छ भन्ने कुरा चाहिँ प्रत्यय चाहिँ लाग्ने गर्दछ। जस्तै राम घर जान्छ भन्दा यो सामान्य वर्तमानको उदाहरण हो, खान्छ भन्दा सामान्य वर्तमान हो। त्यसैगरी अपूर्णमा चाहिँ कुनै कुरा वर्तमान समयमा हुँदैछ भन्ने कुरालाई यो बुझाउने चाहिँ पक्ष हो। यसमा तै, दै, छ भन्ने लाग्छ। जस्तै जान्छलाई हामी भन्छौँ जाँदै छ, खान्छलाई हामी भन्छौँ खाँदै छ, भन्छलाई भन्दैछ, लेख्छलाई लेख्दैछ। त्यसै गरी हुने गर्दछ। त्यसै गरी भाइ बहिनीहरू, पूर्ण पक्षमा सामान्य कालको वर्तमान कालको पूर्ण पक्षमा अथवा पूर्ण वर्तमान कालमा कुनै कुरा वर्तमान समयमा पूर्ण रूपले सम्पन्न भएको छ भन्ने कुरालाई बुझाउँछ। जस्तै यहाँनिर एको, एका, एकी र छ भन्ने कुरा वर्तमान काललाई जनाउने प्रत्यय अथवा रूप आउँछ। जस्तै जाँदैछलाई गएको, एको आयो, गएको छ। खाँदैछलाई खाएको छ, भन्छलाई भनेको छ। यसरी त्यसै गरी यसका विभिन्न व्याकरणिक कोटीहरूमा, पदसङ्गतिहरूमा लिङ्ग, वचन, पुरुष अनुसार फरक फरक, एक वचन हुँदा एक खालको, बहुवचन हुँदाखेरि फरक खालको यी सम्पूर्ण कुराहरू हुने गर्दछन्। यहाँ उदाहरण मात्र प्रस्तुत गरिएको छ भाइ बहिनीहरू। अब हामी भूतकाललाई हेरौँ है त। भूतकालमा पनि पाँचवटा पक्ष छन्। सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल र अभ्यस्त भूतकाल। यिनीहरूलाई क्रमशः सामान्य भूतकालको सामान्य पक्ष, अपूर्ण पक्ष र चाहिँ अज्ञात पक्ष, अभ्यस्त पक्ष पनि भनिन्छ। सामान्य भूतकाल भन्नाले बितेको समयमा कुनै काम सामान्य रूपले सम्पन्न भयो भन्ने कुरा बुझाउने, जस्तो य लाग्ने गर्दछ यसमा। जस्तो जान्छलाई हामी भन्न सक्छौँ गयो, खान्छलाई खायो। यी क्रियापदहरू चाहिँ सामान्य भूतकालीन क्रियापदहरू हुन्। यको ठाउँमा यहाँ ए, ई जस्ता कुराहरू पनि आउन सक्छन्। जस्तो स्त्रीलिङ्गमा जाँदा खायोलाई खाई अथवा खाइन्, यस्तो पनि आउँछ भाइ बहिनीहरू। त्यसै गरी अपूर्ण पक्षमा जाँदाखेरिमा बितेको समयमा कुनै काम हुँदै थियो भन्ने कुरालाई बुझाउने। त्यसो भए अघि वर्तमानमा भने जस्तै तैदै य लाग्ने, जस्तै गयोलाई जाँदै थियो, य पनि आयो, खाँदै थियो, यसैमा यी पनि आउन सक्छ स्त्रीलिङ्गमा, ए पनि आउन सक्छ बहुवचनमा। यसमा हामीले पदसङ्गति मिलाउँदा ध्यान दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरी पूर्ण भूतकालमा कुनै कुरा बितेको समयमा पूर्ण रूपले सम्पन्न भएको थियो भन्ने कुरालाई बुझाउने पक्षलाई पूर्ण भूतकाल भन्छौँ। यसमा एको, एका, एकी, य लाग्ने गर्दछ। जस्तै जाँदै थियो होला के हुन्छ होला भन्नुहोस् त भाइ बहिनीहरू? हो, गएको थियो, गएका थिए, गएकी थिइन्। त्यसै गरी अज्ञात भूतकाल भन्नाले भाइ बहिनीहरू बितेको समयमा कुनै कार्य सम्पन्न भयो तर वर्तमानमा आएर मात्र त्यसको ज्ञात भयो भने यसलाई हामी अज्ञात भूतकाल भन्छौँ। यसमा चाहिँ ए छ, ए छन्, यस्तो किसिमको चाहिँ क्रियापदमा प्रत्यय लाग्ने गर्दछ। जस्तै गएछ, त्यसै गरी खाएछ, बनेछ, बनेछन्, यस्तो किसिमकोलाई हामी अज्ञात भूतकाल भन्छौँ।
भाइ बहिनीहरू, अभ्यस्त भूतकाल भन्नाले बितेको समयमा निरन्तर बानीका रूपमा हुन्थ्यो, तर वर्तमानमा त्यो कुरा हुन छोड्यो भने त्यसलाई हामी अभ्यस्त भूतकालद्वारा जनाउँछौँ। यसमा चाहिँ थे, थियो यस्तो किसिमको प्रत्यय लाग्ने गर्दछ। जस्तै जान्थे, भन्थे, जान्थ्यो, यस्तो किसिमको अवस्थालाई हामी जान्थिन्, यस्तो किसिमकोलाई हामी भन्छौँ अभ्यस्त भूतकाल। भाइ बहिनीहरू, अब हामी भविष्यकाललाई हेरौँ त। भविष्यकालमा पनि वर्तमान कालमा जस्तै तीनवटा पक्ष रहेका हुन्छन्, सामान्य, अपूर्ण र पूर्ण भविष्यकाल। सामान्य भविष्यकालमा नेछ भन्ने प्रत्यय लाग्छ। यो आउने समयमा सामान्य रूपले काम हुनेछ भन्ने बुझाउने कुरा हो। जस्तै जानेछ, रामघर जानेछ, खानेछ, यस्तो खालकोलाई हामी भन्छौँ सामान्य भविष्यकाल। अपूर्णमा तैँदै नेछ लाग्ने, कुनै कार्य चाहिँ आउने समयमा हुँदै गरेको हुनेछ। जस्तै जाँदै जाँदै हुँदैछ, रामघर जाँदै हुनेछ, यस किसिमकोलाई हामी भन्छौँ अपूर्ण भविष्यकाल। पूर्ण भविष्यकाल भनेको चाहिँ भाइ बहिनीहरू कुनै काम बितेको समय आउने समयमा पूर्ण रूपले सम्पन्न भएको हुनेछ। जस्तै रामघर गएको गएको हुनेछ भन्यो भने यो हुन्छ अब पूर्ण भविष्यकाल। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसै सन्दर्भमा रहेर बाँकी अभ्यासहरूलाई सम्पन्न गर्न सक्छौँ। काल र पक्षका अभ्यासहरूलाई हामी समाधान गर्न सक्छौँ। त्यसो भए बाँकी अभ्यासतर्फ अब हामी हेरौँ है त, समाधान गर्नेछौँ। जस्तै 2 नम्बर प्रश्नमा भनिएको छ, कोष्टकमा दिएको निर्देशन अनुसार तलका अनुच्छेदलाई परिवर्तन गर्नुहोस्। जस्तै यहाँ क नम्बरमा भनेको छ, गाउँमा विद्यालय खुल्यो, अशिक्षित पनि शिक्षित भए, उनीहरूले आफूमाथि भएको शोषणको विरोध गरे, शोषकले शोषण गर्न छाडे, सबैजना मिलेर बस्न थाले। यी सबै वाक्यलाई हामीले वर्तमानकाल बनाउनु पर्नेछ। त्यसै भए हामी भनौँ कि गाउँमा विद्यालय खुल्छ, खुलेको ठाउँमा खुल्छ। यसै गरी बनाउँदै जाउँ है त। अशिक्षितहरू पनि शिक्षित हुन्छन्। त्यसै गरी उनीहरूले आफूमाथि भएको शोषणको विरोध गर्छन्। त्यसै गरी सबैजना मिलेर बस्न थाल्छन्। यसरी हामी बनाउन सक्छौँ। भाइ बहिनीहरू, यसरी हामीले यी क्रियापदहरूलाई, भूतकालीन क्रियापदहरूलाई वर्तमानकालमा रूपान्तर गर्न सक्छौँ। अब ख नम्बर हेरौँ है त। यहाँनिर चाहिँ भविष्यकालमा चाहिँ परिवर्तन गर्नु भनिएको छ। जस्तै हामी देशमा सेवामा लाग्छौँ, हामी आफ्नै माटोमा परिश्रम गर्छौँ, आधुनिक खेती प्रणाली अपनाएर अन्न उब्जाउँछौँ, हराभरा बनाउँछौँ। अब यी सबै वर्तमानकालीन क्रियापदलाई हामीले भविष्यकालमा लैजानु पर्नेछ। त्यसो भए क्रियापदहरूलाई हामी भविष्यकालीन क्रियापदमा लैजाउँ। जस्तै लाग्छौँ, हाम्रो देश सेवामा लाग्नेछौँ, लाग्नेछौँ। त्यसै गरी हामी आफ्नै माटामा परिश्रम गर्नेछौँ। त्यसै गरी आधुनिक खेती प्रणाली अपनाएर अन्न उब्जाउनेछौँ, अन्न उब्जाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले सच्यायौँ भने, क्रियापदलाई सच्यायौँ भने र पदसङ्गति मिलाएर वाक्य लेख्यौँ भने, यी वाक्यहरूलाई लेख्यौँ भने अब हामीले भविष्यकालीन क्रियापदमा परिवर्तन गर्यौँ, यी वाक्यहरूलाई भविष्यकालमा लग्यौँ। यसरी हामी देश सेवामा लाग्नेछौँ, हामी आफ्नै माटामा परिश्रम गर्नेछौँ, आधुनिक खेती प्रणाली अपनाएर अन्न उब्जाउनेछौँ, आफ्नै धरतीलाई हराभरा बनाउनेछौँ, यसबाट देश विकासमा टेवा पुग्नेछ भनेर परिवर्तन गर्न सक्छौँ। अब हामी ग नम्बर प्रश्नलाई हेरौँ। बहिनी मेहनत गर्छे, ऊ परीक्षामा सफल हुन्छे, पुरस्कार पाउँछे, खुसी हुँदै घर आउँछे, त्यो कुरा सुनेर बुबा आमा खुसी हुनुहुन्छ भन्ने यो वर्तमानकालीन क्रियापद भएका चाहिँ वाक्यहरू छन् भाइ बहिनीहरू। अब यसलाई हामीले भूतकालमा परिणत गरौँ है त। हामी यहाँ भएका क्रियापदहरूलाई मिलाउँ। जस्तै बहिनीले मेहनत गरिन्, ऊ परीक्षामा सफल भइन्, बहिनी परीक्षामा सफल भइन्। त्यसै गरी उसले पुरस्कार, ऊ पुरस्कार पाउँछेलाई चाहिँ उसले पुरस्कार अथवा ऊ पुरस्कार, उसले पुरस्कार पाइन्, उसले पुरस्कार पाइन् बनाऊँ भाइ बहिनीहरू। यहाँनिर पाइन्, उसले बनायौँ, यहाँ पदसङ्गति मिलाउँ है त। उसले पुरस्कार पाइन्। त्यसै गरी ऊ खुसी हुँदै घर चाहिँ आई अथवा चाहिँ हामीले उनी बनाएर आइन बनाउन सकियो, नभएदेखि आई बनाउन पनि सकियो। त्यो कुरा सुनेर बुबा आमा खुसी हुनुहुन्छलाई हुनुभयो, यसरी बनायौँ भने भूतकाल भयो। यसैलाई हामी बहिनीले मेहनत गरी ऊ परीक्षा सफल भई उसले पुरस्कार पाई ऊ खुसी हुँदै घर आई, यो कुरा सुनेर चाहिँ बुबाआमा खुसी हुनुभयो भनेर पनि बनाउन सक्छौँ। भाइ बहिनीहरू, अब 3 नम्बर अभ्यासलाई हेरौँ। दिएको अनुच्छेद पढ्नुहोस् र क्रियापदको चाहिँ पक्ष चाहिँ पहिचान गर्नुहोस् भनेर यहाँनिर भनिएको छ। भाइ बहिनीहरू, त्यसो भए यी क्रियापदका पक्षलाई हामी पहिचान गरौँ। म सानामा चराचुरुङ्गी देखेर रमाउँथे, रमाउँथे थे लागेपछि अभ्यस्त भूत। एक दिन परेवा देखेर च्याप्प समाउन खोजेछु, खोजेछु भनेपछि यो भयो अज्ञात भूत। त्यसै गरी मलाई पनि उड्न मन लाग्यो भन्दा सामान्य भूत। शनिबारको दिन बुबाले मलाई सहर घुमाउन जानुभएको थियो, भएको थियो, एको एकाएकी आयो भने पूर्णभूत। सहरमा मोटर गाडी गुडिरहेका थिए भनौँ भने यो पूर्णभूत। र मलाई चकित तुल्यायो, त्यो दृश्यले मलाई चकित तुल्यायो, सामान्य। यसरी हामी क्रियापदका पक्षलाई पहिचान गर्न सक्छौँ भाइ बहिनीहरू। अब हामी 4 नम्बर प्रश्नलाई हेरौँ। कोष्ठकमा दिइएको सङ्केतका आधारमा वाक्यलाई परिवर्तन गर्नुहोस् भनिएको छ। जस्तै यहाँ सबैलाई अपूर्ण पक्षमा परिवर्तन गर्नुहोस् भनिएको छ। त्यसो भए सदीक्षा विज्ञान विषय पढ्छिन्लाई हामीले सदीक्षा विज्ञान विषय पढ्दैछिन् बनाउनु पर्ने हुन्छ। त्यसै गरी उनले डाक्टर बन्ने कुरा सोचेकी छन्लाई कुरा सोच्दैछिन्, सोच्दैछिन्, सोचेकी छिन्लाई सोच्दैछिन्। उनी बिरामीको सेवा गर्ने छिन्लाई उनले बिरामीको सेवा गर्दै हुनेछिन्, गर्ने छिन्लाई गर्दै हुनेछिन्। उनले सबैलाई धन्यवाद दिने, सबैले उनलाई धन्यवाद दिनेछन्, यसलाई हामीले सबैले उनलाई धन्यवाद दिँदै हुनेछन् भनेर अपूर्ण पक्षमा लैजान सक्छौँ। यसरी स्क्रिनमा हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले वाक्यलाई कोष्ठकमा दिइएका आधारमा परिवर्तन गर्न सक्छौँ। त्यसै गरी ख नम्बर प्रश्नलाई हेरौँ त। आशिका जनकपुरबाट हेटौडा जाँदैछिन्, उनी हजुरआमालाई फलफुल लाँदैछिन्। हजुरआमाले नातिनीको बाटो हेर्दै हुनुहुन्छ, उहाँ नातिनीलाई मनपर्ने सेलरोटी पकाउँदै हुनुहुन्छ भन्ने यो वर्तमानकालीन चाहिँ अपूर्ण पक्षको चाहिँ क्रियापदहरू छन्। यिनलाई पूर्ण पक्षमा हामीले बदल्नु पर्नेछ भाइ बहिनीहरू। त्यसो भए के गर्नुपर्ने हुन्छ भने यहाँका क्रियापदहरूलाई हामीले पदसङ्गति मिलाउँदै चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। जस्तै आशिका जनकपुर हेटौडा गएकी छन् अथवा गएकी छिन्। उनी हजुरआमालाई फलफुल लाँदैछिन्। उनले यहाँ चाहिँ क्रियापद मिलाउनलाई, पदसङ्गति मिलाउनलाई उनले फलफुल लगेकी छन्। हजुरआमाले नातिनीको बाटो हेरेकी हुनुहुन्छ। हजुरआमा भएकोले हेरेकी पूर्ण पक्षमा लानुपर्नेछ, हेरेकी हुनुहुन्छ। उहाँ नातिनीलाई मनपर्ने सेलरोटी पकाउँदै अब हामीले उहाँले नातिनीलाई मनपर्ने सेलरोटी पकाएकी हुनुहुन्छ, पकाउँदैलाई पकाएकी हुनुहुन्छ। यसरी हामीले सच्याउनु पर्नेछ। भाइ बहिनीहरू, स्क्रिनमा हेर्नुहोस् त, हामी यसरी क्रियापदलाई पूर्ण पक्षमा लैजान सक्छौँ र पदसङ्गति मिलाउनलाई आवश्यकता अनुसार त्यहाँनिर कर्तालाई विभक्तिहरू थपेर जस्तै उहाँले, उनले यसरी मिलाउन सक्छौँ। अब हामी 5 नम्बर प्रश्नलाई हेरौँ। दिएको अनुच्छेद पढ्नुहोस् र अज्ञात पक्षका क्रियापदहरूलाई पहिचान गर्नुहोस् भनिएको छ। जस्तै यहाँनिर अज्ञात पक्ष भनेपछि तै दै लागेकाहरू हामीले खोज्नुपर्ने हुन्छ। जस्तै अर्थात् अज्ञात पक्ष भन्नाले तै दै लागेका त अपूर्ण पक्ष हुन्छन् भाइ बहिनीहरू। ए छ ए छन् लागेको हामीले खोज्नुपर्ने हुन्छ। जस्तै भन्नु भएछ, गृह कार्य गर भन्नु भएछ, बितेको समयमा भयो तर बल्ल थाहा भयो। त्यसै गरी भनेछ, हिजै पो गरे भनेछ। त्यसै गरी गरेछ, गृह कार्य थाहै नपाई गरेछ, पाएछ। त्यसै गरी पुलिसले चोर समातेछ, यसरी यी सबै के हुन् त भन्दा अज्ञात पक्षका क्रियापदहरू हुन् भाइ बहिनीहरू। अब 6 नम्बर प्रश्नलाई हेरौँ। दिएको अनुच्छेदलाई अज्ञात पक्षमा त्यसो भए परिवर्तन गर्नुहोस्। त्यसो भए हामीले क्रियापदलाई भरिसक्कै परिवर्तन गरेर पदसङ्गति मिलाउन कर्तालाई पनि कहिलेकाहीँ मिलाउनु पर्ने हुन्छ। जस्तै राति असिना परेछ, पल्लो डाँडामा पहिरो गएछ, यसरी हामीले बनाउँदै जानुपर्ने हुन्छ। खेतमा पनि पानीले डुबाएछ, चराको गुण पनि भत्काएछ, चराको गुण पनि भत्कायो भन्ने छ नि, यसलाई भत्काएछ। यसरी हामीले बनाउँदै जानुपर्ने हुन्छ। पानी त गजबैसँग नै परेछ त, परियो त लाई परेछ त। त्यसै गरी अबेर राति बुबाले पनि थाहा पाउनु भएछ। त्यसै गरी बहिनीले पनि थाहा पाइछिन्, पाइनलाई पाइछिन्। भाइले पनि राति नै थाहा पाएलाई पाएछ। तैँले मात्र कसरी थाहा पाइनस्, तैँले मात्र कसरी थाहा पाइनछस्। यसरी हामीले अज्ञात पक्षमा परिवर्तन गर्न सक्छौँ। भाइ बहिनीहरू स्क्रिनमा हेर्नुहोस् त, यसरी हामीले यो अनुच्छेदलाई अज्ञात पक्षमा परिवर्तन गर्न सक्छौँ। अब हामी 7 नम्बर प्रश्नलाई हेरौँ। दिएको अनुच्छेदलाई अभ्यस्त पक्षमा परिवर्तन गर्नुहोस्। त्यसो भए अभ्यस्त पहिले बानीको रूपमा हुन्थ्यो, अब हुन छोड्यो, थियो थे यस्तो लगाएर हामीले अभ्यस्त पक्षमा परिवर्तन गर्नुपर्नेछ। जस्तै यसरी राक्षसलाई मारेपछि कालजितले गाउँलेलाई बोलाएछलाई बोलाउँथ्यो। त्यसै गरी सबै मिलेर राक्षसको सद्गत गरेछन्लाई गर्थे। कालजितलाई गाउँलेले प्रशंसा गरेर आफ्नो गाउँको प्रमुख चुनेछन्लाई चुन्थे। त्यसपछि कालजितले मावलीमा गएर आमालाई लिएर आएछलाई आउँथे। ऊ आफ्नो घर खेतीबाली सम्हाली बस्न थालेछलाई थाल्थ्यो, बस्न थाल्थ्यो। काललाई पनि जितेर गाउँमा सुख शान्ति दिएको हुनाले गाउँलेले कालजितलाई सम्मानपूर्वक राख्न थाल्थे। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँका लागि गाउँमा शान्ति ल्याउन सफल हुन्थ्यो। यसरी हामी अभ्यस्त पक्षमा रूपान्तरण गर्न सक्छौँ। यसरी भाइ विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षा 11 र 12 तर्फका भाषातत्व अर्थात् व्याकरणका अभ्यासमा रहेका काल र पक्षसँग सम्बन्धित अभ्यासहरूलाई यहाँ चर्चा गर्नेछौँ। जस्तो कि कक्षा 11 को पाठ 12 मा जलस्रोत र ऊर्जा भन्ने पाठ रहेको छ, त्यसको अभ्यास नम्बर 11 अर्थात् पेज नम्बर 167-68 मा चाहिँ काल र पक्षका केही अभ्यासहरू कक्षा 11 मा गएर दिइएको छ। जस्तै 11 नम्बर हुन्छ कोष्ठकका सहायताले तलका वाक्यलाई चाहिँ काल पक्ष परिवर्तन गर्नुहोस् भनेको छ। यहाँ अरू पनि छन्, वाच्यहरू आदि इत्यादि त्यहाँनिर धेरै छन्, तर हामीले काल र पक्षलाई मात्र यहाँनिर अध्ययन गर्न लागेका छौँ। जस्तो क नम्बरमा भनिएको छ म घरमै बस्छु, यसलाई सामान्य भूत बनाउनु भनिएको छ। अब हामीले माथि पढेका आधारमा अब हामी बनाउन सक्छौँ। सामान्य भूत भनेपछि म घरमै बसेँ, प्रथम पुरुष म भएकाले बसेँ। हामी चिठी लेख्छौँलाई अपूर्ण भूत बनाउनु भनेको छ। हामी चिठी लेख्दै थियौँ, तैदै यौँ लगाउनु पर्छ, तैदै थियौँ। त्यसपछि गमा चाहिँ त त्यहीँ बस्छस् भन्ने छ, यसलाई पूर्ण भूत बनाउँदाखेरिमा एको एकाएकी लगाउनु पर्ने भएकोले गर्दा त त्यहीँ बसेको एको थिइस्, त त्यहीँ बसेको थिइस्, यसरी हामी बनाउन सक्छौँ। त्यसै गरी अब हामी घ नम्बर हेरौँ। घ नम्बरमा तिमीहरू गृह कार्य गर्छौ भन्ने प्रश्न छ। यसलाई अभ्यस्त भूतकालमा चाहिँ परिवर्तन गर्नु भनेकोले गर्दा हामी बनाउन सक्छौँ तिमीहरू गृह कार्य गर्थ्यौ, तिमीहरू गृह कार्य गर्थ्यौ, यसरी हामी बनाउन सक्छौँ। अब हामी प्रश्न नम्बर ङमा जाउँ। ङमा भनिएको छ तपाईँ पोखरा जानुहुन्छ, तपाईँ पोखरा जानुहुन्छ भनेर यहाँ भनिएको छ। त्यसलाई अज्ञात भूत बनाउनु पर्दाखेरिमा चाहिँ यो बितेको समयमा त्यो काम भएछ, वर्तमानमा मात्र थाहा भयो, त्यस प्रकृतिको भएकाले गर्दा तपाईँ पोखरा जानुभएछ, तपाईँ पोखरा जानुभएछ, यसरी हामी बनाउन सक्छौँ। उनीहरू बजार गएछन्, सामान्य वर्तमान बनाउनु पर्दा उनीहरू बजार जान्छन्। तिमी सधैँ डुल्थ्यौ, अपूर्ण वर्तमान, अपूर्ण वर्तमान, वर्तमान समयमा कुनै काम हुँदै गरेको। तिमी सधैँ डुल्दैछौ, तिमी सधैँ डुल्दै थियौ चाहिँ यो अहिले अभ्यस्त भूतकालमा छ भाइ बहिनीहरू। यसलाई हामीले के बनाउनु पर्यो भने अपूर्ण वर्तमान बनाउनु पर्यो। त्यसो भएपछि हामी भन्न सक्छौँ तिमी सधैँ डुल्दैछौ। त्यसै गरी हामी अब अर्को हेरौँ त, नरेशले रुख ढाल्यो, पूर्ण वर्तमान। अब हामीले पूर्ण वर्तमान बनाउँछ। त्यसो भए पूर्ण वर्तमान बनाउँदा के हुन्छ त? नरेशले रुख ढाल्यो भन्दा नरेशले रुख ढालेको छ, नरेशले रुख ढालेको छ। झ नम्बरमा हेरौँ, उहाँहरू यहाँ आउनुभयो, यसलाई सामान्य भविष्यत बनाउनु भनेको छ। त्यसो भए उहाँहरू यहाँ आउनुहुनेछ, उहाँहरू यहाँ आउनुहुनेछ। यसरी हामीले बनाउन सक्छौँ। यो नम्बरमा हेरौँ, उनी गट्टा खेल्थिन्, उनी गट्टा खेल्थिन्। यसलाई अपूर्ण भविष्यत बनाउनु छ, अपूर्ण भविष्यत। त्यसो भए उनी यहाँ गट्टा खेल्थिनलाई अपूर्ण भविष्यत बनाउँदाखेरि तै दै ने छ लगाउनु पर्यो। उनी गट्टा खेल्दै हुनेछिन्, उनी भएकोले गर्दा हुनेछिन्। सानी पाठ पढ्थिन्, यसलाई पूर्ण भविष्यत, आउने समयमा कुनै काम पूर्ण रूपले सम्पन्न भएको भन्ने बुझाउने पूर्ण भविष्यत। त सानीले पाठ पढेकी हुनेछिन्। यसरी हामी बनाउन सक्छौँ। अब हामी कक्षा 12 मा पनि काल र पक्षसँग सम्बन्धित केही अभ्यासहरू दिइएको छ। कक्षा 11 भन्दा पनि 12 मा अलिक धेरै विस्तृत रूपमा चाहिँ यो काल र पक्षको अभ्यास दिएको छ, जसको चाहिँ पाठ 5 मा एक चिहान भन्ने चाहिँ उपन्यास छ। यो उपन्यासमा चाहिँ अभ्यास नम्बर 1 2 3 4 5 6, यो चाहिँ पेज नम्बर 65 66 मा चाहिँ यो छ। जस्तो यहाँ एउटा तालिका दिएको छ, यो तालिका दिएको छ र यो तालिका पुरै अध्ययन गरिसकेर यसलाई अनुच्छेदमा रूपान्तरण गर्नुहोस् भनेर प्रश्नमा भनिएको छ एक नम्बरमा। यो तालिका वास्तवमा यो काल र पक्षको चाहिँ विस्तृत रूपमा चर्चा गरेको छ यहाँनिर। यो तालिकाबाट हामीलाई उदाहरणसहित बुझाउन खोजेको छ। त्यसो भएकाले यो तालिकालाई एउटा अनुच्छेद गरी अनुच्छेदमा चाहिँ लेख्नुहोस् भनिसकेपछि काल र पक्षको बारेमा अब हामीले अनुच्छेदमा व्यक्त गर्छौँ। यही कुरालाई यहाँ माथि जे जे भनेको छ, जस्तो काल, पक्ष, अनि यसमा पनि विभिन्न चाहिँ यता भूतकाल, अभूतकाल, अभूतकालभित्र पनि वर्तमान र भविष्यतकाल, जुन आधुनिक भाषा विज्ञानले भनेको कुरा हो यो। पहिले हामीले चाहिँ परम्परागत व्याकरणले चाहिँ भूतकाल, वर्तमानकाल, भविष्यतकाल भन्थ्यौँ, अहिले चाहिँ भूत र अभूतकाल भनेर जनाउने गरिन्छ। त यसका पनि पक्षहरू सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अभ्यस्त पक्ष। त्यसमै अब हामी यो तालिकालाई यहाँ व्याख्या गरौँ है त। एउटा अनुच्छेद बनायौँ, एउटा प्याराग्राफ बनाऊँ भाइ बहिनीहरू। जस्तै मैले एउटा बनाउने प्रयत्न गरेको छु, यसलाई मैले एउटा शीर्षक दिएको छु, काल र पक्ष। शीर्षक ऐच्छिक हो, बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ। त मैले एउटा काल र पक्ष भन्ने शीर्षक बनाएँ। जस्तै नेपाली व्याकरण अन्तर्गत माथिका तालिकामा काल र पक्षका सम्बन्धमा उदाहरणसहित चर्चा भएको छ। अथवा उक्त तालिकालाई अध्ययन गर्दा क्रियाले व्यक्त गर्ने समयलाई काल भनिन्छ। क्रियाले व्यक्त गर्ने समयलाई काल भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा क्रिया वा कार्य व्यापारको घटना, अवस्था, समयलाई नै काल भनिन्छ। त क्रियाले व्यक्त गर्ने घटना, अवस्थालाई काल भनिन्छ। फेरि परम्परागत व्याकरणमा चाहिँ नेपाली भाषामा भाषा तत्त्व अर्थात् व्याकरण अन्तर्गत चाहिँ भूतकाल, वर्तमानकाल, भविष्यतकाल गरी कालको तीन प्रकारको चर्चा पाइन्छ। फेरि आधुनिक भाषा विज्ञानले भने कथन समयका आधारमा, कुनै पनि कुरालाई व्यक्त गरिएको आधारमा भूत र अभूत गरी दुई प्रकार चाहिँ हुन्छ भनेको छ। बितेको समयको काम अवस्थालाई भूतकाल भनिन्छ। भूतकाल भनेको बितेको समय वा अवस्था र भूतकाल र यस अन्तर्गतका विभिन्न पक्षको उदाहरणका लागि माथिको तालिकामा निम्नलिखित वाक्यहरूलाई लिन सकिन्छ। जस्तो भूतकालमा त्यहाँ माथि तालिकामै दिएको छ भाइ बहिनीहरू, यो ऊ गयो, ऊ जाँदै थियो, विभिन्न पक्षको ऊ गयो सामान्य भूतकाल, ऊ जाँदै थियो अपूर्ण भूतकाल, ऊ गएको थियो पूर्ण भूतकाल, ऊ गएछ अज्ञात भूतकाल, ऊ जान्थ्यो अभ्यस्त भूतकाल। भाइ बहिनीहरूलाई यो थाहा छ, यो बुझिराख्नु भएको छ। अब हामीले अनुच्छेद परिवर्तन गरेर आधुनिक भाषा विज्ञान अनुसार कुनै पनि कार्य व्यापार वा घटना वर्तमान वा अहिलेको समयभन्दा पछि हुने अथवा पहिले हुँदै गरेको समयलाई बुझाउने व्याकरणिक एकालाई अभूतकाल भनिन्छ। अहिले हुँदै गरेको र पछि हुने दुईटालाई चाहिँ अभूतकाल भनिन्छ। त अभूतकाल अर्थात् वर्तमान र भविष्यतलाई हामी अभूतकाल भन्छौँ। त अभूतकाल अन्तर्गत वर्तमान र भविष्यतकाल दुई प्रकार रहेका छन्। वर्तमानकाल भनेको अहिलेको समय हो, यसले अहिलेको कामलाई जनाउँछ। वर्तमानकाल र यस अन्तर्गत विभिन्न पक्षको उदाहरणका लागि माथिको तालिकामा निम्न वाक्यहरू वर्तमानकालका लागि दिएको छ। जस्तै छ चाहिँ लाग्ने, छ क्रियापद लाग्ने, सहायक क्रिया लाग्ने, जस्तै ऊ जान्छ, ऊ जाँदैछ, ऊ गएको छ। यो जान्छ के भयो भाइ बहिनीहरू, यो भन्नुहोस् त सामान्य वर्तमान। जाँदैछ कुन पक्ष भयो भन्नुहोस् त अपूर्ण वर्तमान, गएको छ पूर्ण वर्तमान।
त्यसैगरी भविष्यकालले पछि आउने समयलाई जनाउँछ, अवस्थालाई जनाउँछ। त भविष्यकाल र यस अन्तर्गतका पक्षको उदाहरणका लागि माथिको तालिकामा निम्न वाक्यहरू जस्तै सामान्य भविष्यमा ऊ जानेछ, अपूर्ण भविष्यमा ऊ जाँदै हुनेछ, पूर्ण भविष्यमा ऊ गएको हुनेछ, यसरी दिइएको छ। त्यसो भए अब हामीले पहिलो प्रश्नलाई समाधान गर्यौँ। दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न भनेको छ खेल, हिँड, जा, बस, घुम, नाच जस्ता धातुबाट बनेका भूतकालिक क्रियापद प्रयोग गरी शैक्षिक भ्रमणको एक अनुच्छेद लेख्नुहोस्। एउटा शैक्षिक भ्रमणको बारेमा अनुच्छेद लेख्नुहोस्। त्यहाँनिर चाहिँ यो खेल, हिँड, जा, बस, घुम, नाच जस्ता धातुबाट बनेका क्रियापदहरू चाहियो। त्यो पनि भूतकालका क्रियापद चाहियो। भने भूतकाल भने चाहिँ बितेको समयको चाहियो। मैले एउटा यहाँ शीर्षक बनाइदिएँ शैक्षिक भ्रमण। ल अब मैले के एउटा उदाहरणको लागि के अनुच्छेद बनाइदिएँ, भाइ बहिनीहरूले पनि यस्तै अर्को अनुच्छेद पनि बनाउन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल पुस 27 गते पृथ्वी जयन्तीका दिन श्री जनता माध्यमिक विद्यालय इटहरी सञ्चालिका विज्ञान समूह अन्तर्गतका क वर्गका कक्षा 12 मा अध्ययनरत 50 जना हामी विद्यार्थी साथीहरू शैक्षिक भ्रमणको लागि इटहरीबाट श्री अन्तु इलामका लागि हिँड्यौँ। बाटोमा कोही साथीहरू अन्ताक्षरी खेल्दै थिए भने कोही साथीहरू नाच्दै थिए। हामी करिब 2 बजेतिर श्री अन्तु पुग्यौँ। भाइ बहिनीहरू, मैले यहाँ रातो अक्षरले जनाएको छु माथिको चाहिँ खेल, हिँड, खा, बस यस्ता धातुबाट बनेका क्रियापदहरूलाई, जस्तै हिँडबाट हिँड्यौँ, त्यसै गरी खेलबाट चाहिँ अब यहाँ पछि आउँछ खेल्दै थियौँ, होइन, यसरी खेल्दै थिए यस्ता। अनि कोही साथीहरू नाच्दै थिए। हामी करिब 2 बजीतिर श्री अन्तु इलाम पुग्यौँ। इलाम पुग्न साथ एक भोजनालयमा, एउटा होटलमा गएर हामीले खाना खाएका थियौँ। खाना खाएपछि हामी श्री अन्तुमा रहेको डाँडा हुँदै विभिन्न रमणीय ठाउँहरू घुम्यौँ। त्यहाँ रहेका विभिन्न डाँडाहरू मैले कल्पना गरेर लेखेको भाइ बहिनीहरू। हामी श्री अन्तु गाउँ पुरै घुमेछौँ। अब मैले त्यो गाउँकै नाम पनि श्री अन्तु होला भन्ने कल्पना गरेर श्री अन्तु गाउँ भनेर लेखिदिएँ। श्री अन्तु गाउँ पुरै घुमेछौँ। त्यो दिनको बास हामी श्री अन्तुमै बस्यौँ। बेलुकाको खाना पनि श्री अन्तुमै खायौँ। हामी बेलुका गीत गाउँदै नाचेका थियौँ। भोलिपल्ट भने बिहानै 5 बजेबाट नै सूर्योदयको दृश्य अवलोकन, यहाँ दुईचोटि भएछ अवलोकन, यो एउटा होइन, अवलोकनका लागि हामी भेला भयौँ। करिब 8 बजेतिर हामीले चिया र नास्ता खाएर इटहरीका लागि फेरि प्रस्थान गरेका थियौँ। त यसरी भूतकालीन क्रियापद राखेर हामीले यी धातुहरूबाट बनेका क्रियापद राखेर एउटा चाहिँ अनुच्छेद बनाउन सक्छौँ। अब हामी 3 नम्बर प्रश्नलाई हेरौँ। भूतकालका अभ्यस्त पक्ष। अभ्यस्त पक्ष भनेपछि बितेको समयमा कुनै काम निरन्तर बानीका रूपमा हुन्थ्यो, तर अहिले चाहिँ त्यो छैन, त्यो निरन्तरता छैन। त्यस्तोलाई हामी अभ्यस्तकाल, अभ्यस्त भूतकालबाट जनाउँछौँ। जस्तै त्यसका क्रियापद प्रयोग गरी चाहिँ अब हामीले बाल्यकालको बारेमा वर्णन गर्नुपर्छ। जस्तै मैले एउटा शीर्षक बनाइदिएँ, मेरो बाल्यकाल। मेरो बाल्यकाललाई सम्झना गर्दा म साथीहरूसँग वन जङ्गल, मठ मन्दिर घुम्न धेरै नै जान्थेँ, यस्तो गर्थेँ, पढ्थेँ, बोल्थेँ, खान्थेँ, हुन्थेँ, यस्तो खालको। जङ्गलमा कटुस, लिची, आँप, काफलहरू टिप्थेँ अनि साथीहरूसँगै रमाउँदै खान्थेँ। मलाई पौडी खेल्न पनि असाध्यै मन पर्थ्यो। म झुम्का नहरमा रहेको नदीमा चाहिँ अथवा झुम्का नहरमा चाहिँ खुब पौडी खेल्थेँ। मलाई पुलबाट तल खोलामा हाम फाल्न पनि खुब मजा आउँथ्यो। यो चाहिँ अव्यस्त भूतकालका चाहिँ क्रियापदहरू हुन्। बाल्यकालको बारेमा लेख्नु भनेको चाहिँ भाइ बहिनीहरू एउटा कल्पना गरेर भाइ बहिनीहरूले आफै पनि बेग्लै बनाउन सक्नु पनि हुनेछ। म श्री पकली माध्यमिक विद्यालयमा पढ्थेँ। म कहिलेकाहीँ साथीहरूसँग विद्यालय छेउकै तलाउमा पौडी खेल्न पनि जान्थेँ। म तीव्र गतिमा पौडी खेल्न पनि सक्थेँ। मलाई पौडी खेलमा कसैले जित्नै सक्दैन थियो। म अनुशासित, मेहनती र विद्यार्थी भनेर पनि चिनिन्थेँ। म परीक्षामा प्रायः प्रथम नै हुन्थेँ। त यसरी जे पनि बनाउन सकिन्छ। हामीले एउटा बाल्यकालको चाहिँ लागि चाहिँ यस्ता अभ्यस्त पक्षका क्रियापद प्रयोग गरी वर्णन गर्न सक्छौँ। अब हामी 4 नम्बर प्रश्नलाई हेरौँ। भविष्यकालका अपूर्ण र पूर्ण पक्षको प्रयोग गरी, भविष्यकालको दुईटा पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्षलाई प्रयोग गर्दै आफ्नो भविष्यको योजना, अब भोलि पर्सि के गर्ने हो त, भविष्यमा गएर के बन्ने हो भन्ने योजना सहितको एउटा लेख्नुहोस् भनेपछि म एउटा शीर्षक मेरो भविष्यको योजना भनेर बनाइदिएँ। भाइ बहिनीहरूले आफ्नो कुन समूह विषय अनुसारले गर्दा फरक फरक समूह, जस्तै अब व्यवस्थापन समूह पढ्नु भएको छ भने व्यापारी बन्ने, म्यानेजर बन्ने, व्यवस्थापक बन्ने, प्रशासक बन्ने लेख्न सक्नुहुन्छ। शिक्षा पढ्नु भएको छ भने शिक्षक बन्ने अथवा अरू पनि लेख्न सक्नुहुन्छ। चाहिँ भाइ बहिनीहरूले चाहिँ अब कानुन संकाय समूह पढ्नु भएको छ भने चाहिँ राम्रो चाहिँ वकिल बन्ने, प्रधान न्यायाधीश बन्ने, न्यायाधीश बन्ने लेख्न सक्नुहुन्छ।
र मैले यहाँ अब के बनाएको छु भने एउटा विज्ञान समूह पढ्दै गरेको विद्यार्थीको कोणबाट एउटा अनुच्छेद बनाइदिएको छु। जस्तै म भविष्यमा सफल र असल चिकित्सक बनेको हुनेछु, एउटा सफल र असल चिकित्सक बनेको हुनेछु, एउटा डाक्टर बनेको हुनेछु। किनभने हामीलाई पूर्ण र अपूर्णको चाहिँ बनाउनु पर्ने भएकोले गर्दा बनेको हुनेछु, मैले पूर्ण यहाँ राखेँ। चिकित्सक बन्नका लागि उच्च शिक्षा अध्ययन गर्न त्रिभुवन विश्वविद्यालयमा चिकित्सा अध्ययन संस्थानमा भर्ना भएको हुनेछु। सायद अब यो त्रिभुवन विश्वविद्यालयमै चिकित्सा अध्ययन संस्थानमा पढाइ हुन्छ होला, म अथवा अन्त पनि पढाइ हुन्छ। मैले त्रिभुवन विश्वविद्यालयको चिकित्सा अध्ययन संस्थान भन्ने बनाएँ। म धेरै मेहनत गरी पढ्दै हुनेछु, अपूर्ण भविष्य पढ्दै हुनेछु। राम्रो प्राप्ताङ्क हासिल गरेर चिकित्सा शास्त्र उत्तीर्ण गरेको हुनेछु, यो चाहिँ पूर्ण भविष्य। चिकित्सा शिक्षा आयोगको तयारी गर्दै परीक्षा दिँदै हुनेछु। मैले परीक्षामा राम्रोसँग लेखेको हुनेछु। आयोगको परीक्षामा नाम निकालेको हुनेछु। दुर्गम गाउँमा स्वास्थ्य सेवा पुगाएर असल र कर्तव्यनिष्ठ चिकित्सक बनेको हुनेछु। यसरी भविष्यको योजना हामीले बनाउन सक्छौँ। अब हामी पाँचौँ नम्बरको अभ्यासलाई हेरौँ। त दिएको अनुच्छेदलाई वर्तमान कालको अपूर्ण पक्षमा परिवर्तन गरी लेख्नुहोस्। अपूर्ण पक्षमा, यो चाहिँ अब वर्तमान कालको, वर्तमान समयको अपूर्ण पक्ष तैदै छ लगाउनु पर्यो। जस्तै प्रश्न त यहाँ दिएकै छ भाइ बहिनीहरू, तपाईँहरूको अभ्यासमै छ, किताबमै छ, अभ्यास नम्बर 5 मा छ। त यसलाई उत्तर बनाउँदा कसो बनाइएको छ, म यहाँ तपाईँहरूलाई उत्तर चाहिँ देखाउँछु। शिवनारायण आज साबिक झैँ समयमै खेतमा जाँदैछन्। प्रश्नमा थियो खेतमा गए भन्ने थियो, सामान्य भूतकालमा थियो। शिवनारायण आज साबिक झैँ समयमै खेतमा गए भन्ने थियो। अब हामीले के बनायौँ, जाँदैछन्, किन हामीलाई अपूर्ण वर्तमान बनाउनु छ। त आजैदेखि उनले नानी थकुलाई पनि खेतमा लैजान सुरु गर्दैछन्। रोपाई सकिएकाले खेतको सुरक्षाका लागि आजदेखि खेतमा खाने र सुत्ने अर्थात् रात दिन खेतमै बस्ने बन्दोबस्त पनि शिवनारायणले गर्दैछन् भनेर यहाँनिर बनाइयो। खास गरेर शिवनारायणको कोठाको एक परिवार खेतमै बस्न थाल्दैछ, किनभने बस्न थाल्यो भन्ने थियो, यसलाई हामीले थाल्दैछ, अपूर्ण वर्तमान बनाउनु परेकोले। नानी थकु र पूर्णनारायणकी स्वास्नी अनि उनका दुई केटाकेटीसहित दिनभरि खेतमै काम गरी साँझमा फर्कँदैछन्। यसरी हामीले बनाउन सक्छौँ। अब हामीसँग अन्तिम एउटा अर्को अभ्यास छ। यहाँ भनिएको छ दिएको अनुच्छेदलाई भूतकालको अज्ञात पक्षमा, अज्ञात पक्ष बितेको समयमा कुनै काम भयो त्यो वर्तमानमा मात्र थाहा भयो, अर्थात् त्यतिखेर थाहा भएन, यो काम बितिसक्यो अहिले थाहा भयो, यो भनेको अज्ञात पक्ष। यस्तो प्रकृतिलाई हामी अज्ञात पक्ष भन्छौँ। त अज्ञात पक्षमा परिवर्तन गरी लेख्नुहोस् भनिएको छ। प्रश्न भाइ बहिनीहरूको अभ्यासमै छँदैछ, पुस्तकमा छँदैछ, 6 नम्बर हो। यसको उत्तर चाहिँ यसरी लेख्न सक्छौँ हामी। डाक्टर गोदत्त प्रसादले आफू विवाहित र छोराछोरीको बाबु हुँ भन्ने पनि बिर्सिएछन्। यहाँ क्रियापदमा गएर मिलाउनु पर्ने हुन्छ भाइ बहिनीहरू, विशेष गरी हामीले क्रियापद चाहिँ यहाँ बिर्सिए भन्ने छ नि त। बिर्सिए भनेपछि यो चाहिँ भयो सामान्य भूतकाल। अब यसलाई हामीले के बनाउनु पर्यो, अज्ञात पक्षमा लानु पर्यो। बिर्सिएछन्, एछु एछ एछन् लगाउनु पर्यो नि त। उनी नानी थकुको घरमा धाउन थालेछन्। ए मैले सबै रातो अक्षरद्वारा चिन्ह लगाइदिएको छु भाइ बहिनीहरू। उनीहरू एकान्तमा भेट्ने कुराकानी गर्न थालेछन्। त्यो कुरा थाहा भएर शिवनारायणले नानी थकुलाई सम्झाएछन्। डाक्टर गोदत्त प्रसादकी पत्नी रञ्जना देवीले पनि सम्झाइछन्। अन्त्यमा नानी थकुले पनि कुरा बुझिछन्। नानी थकु र गोदत्त प्रसादका बिचमा सम्बन्ध टुटेछ। यहाँ माथि चाहिँ के थियो भने सम्बन्ध टुट्यो भन्ने थियो। यसलाई हामीले के बनायौँ भन्दाखेरि अज्ञात भूतकाल बनायौँ, टुटेछ। एक दिन नानी थकुको राम खेलावन राउतसँग भेट भएछ। राम खेलावन र नानी थकुका बिचमा प्रेम भएछ। त्यो कुरा शिवनारायणले विचार गरिराखेछन्। उनले नानी थकुको बिहे राम खेलावनसँग गराइदिएछन्। आफूले रोजेको मान्छेसँग बिहे गर्न पाएर दुवैजना खुसी भएछन्। यसरी हामीले अभ्यास गर्न सक्छौँ। हस्त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यस भिडियोमा विद्यालय तहका कक्षा चाहिँ 6 कक्षादेखि 12 कक्षासम्मकै विभिन्न अभ्यासहरू, काल र पक्षका अभ्यासहरूलाई समाधान गरेका छौँ। आवश्यकता अनुसार विद्यार्थी भाइ बहिनीहरूले विभिन्न कक्षाहरूमा भएका अभ्यासहरूबाट आफूलाई काल र पक्षको अभ्यासलाई चाहिँ अझै राम्रो बनाउन सक्नुहुनेछ। अहिले भने यति नै, बाँकी थप व्याकरणका विभिन्न विषयवस्तुको चर्चा हामी अर्को भिडियोमा गरौँला। हस्त, धन्यवाद।